दुःख पर्यो, आपत पर्यो, मलाई साथीभाइले छोडेर गए, मलाई आफन्तले छोडेर गए भनेर मन्दिरमा गएर, आफ्नो घरको मन्दिरमा अथवा तीर्थमा गएर, हे प्रभु मलाई यिनीहरूले छोडेर गए, हे प्रभु मेरो जीवनमा यति दुःख आयो, मलाई कष्टबाट निकाल्नुहोस् भनेर यस्तो प्रकारको प्रार्थना नगर्नुहोस्। कस्तो गर्नुहोस्? हे प्रभु मलाई छोडेर गए जाउन्, केही छैन, म चिन्छु तिनीहरूलाई, र मलाई कष्ट दिए दिउन्, केही छैन, मलाई सहन गर्ने शक्ति दिनुहोस्, त्यो कष्टबाट निक्लिने शक्ति दिनुहोस् र म पनि चिन्न सकौँ त्यो कष्ट दिनेमा को को छन् भनेर। हे प्रभु चिनाइदिनुहोस् मलाई, त्यो सहन शक्ति बनाइदिनुहोस् मलाई भनेर माग्नुहोस् त। भगवान्ले तपाईँका दुश्मनको लिस्ट देखाइदिनुहुन्छ र मलाई स्योर छ त्यो लिस्टमा धेरैभन्दा धेरै तपाईँका आफन्तहरू हुन्छन्। त्यसैले भगवान्सँग यही भन्नुहोस् कि हे प्रभु मलाई यो सहन शक्ति दिनुहोस्, किनकि चिन्न पाउनुहुन्छ तपाईँले र चिनेपछि भोलि तिनीहरूसँग फेरि सङ्गत गर्नुहुन्न, तिनीहरूसँगबाट छुटकारा पाउनुहुन्छ। राधे राधे।